ड्राइभर त कडक रहेछ नि त आमामा, पार्किङ गर्ने तरिका यो पो हो नवीन। यस्तो छ बाटो है यो तितरतिरको। अब जुत्ता सुत्ता राम्रो लाएर आएको, अब कामै भएन नि त है। सो फाइनली म चाहिँ बजार आइसकेँ। अब फोन गरेर नवीनलाई बोलाउँछु अनि बाइक साइक धुनु पऱ्यो अनि यो झोला छोडिदिनु पऱ्यो है। सो हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ भ्लग गर्न हिँडेको है म पोखरातिर। अनि बाइकको डिबी किलर चाहिँ निकालेको छ। अब पुलिसले के भन्छ अब हेरौँ होइन। त्यही अब झोला सोला बाँध्नु पऱ्यो। म एकैचोटि बाइकमा भेट्छु हजुरहरूलाई। यस्तो छ बाटो है यो तितरतिरको। अब जुत्ता सुत्ता राम्रो लाएर आएको, अब कामै भएन नि त है। अनि यो झोलाले गर्दा नि अप्ठ्यारो भइरहेको। झोला चाहिँ बागलुङसम्म नै हो, पोखरा चाहिँ म नवीनलाई लगेर जान्छु। जस अब भ्लग गराउँदाखेरि चाहिँ अब नवीनै हो कि दोस्त, अब एकदम मिल्ने होइन, अब हरेक कुरामा सपोर्ट गर्ने हुन्छ नि। अनि त्यो पनि गाउँ छैन अहिले चाहिँ, त्यही भएर अलि नरमाइलो लागिरहेछ। त्यही हो, अब आज भेट्छु, आज दिवस टाइम स्पेन्ड गरिन्छ त्योसँग बसेर। अनि यो डिबी किलर निकालेपछि त 220को साउन्ड पनि उस आउँदो रहेछ नि, खोक्का आउँदो रहेछ त है। भरि मजा आयो कि मलाई चाहिँ। अनि त्यही भएर डिबी किलर मैले नहालिकन हिँडेको। ट्राफिकले समात्यो भने त्यसलाई म मुर्गा बनाउँछु कि त म मुर्गा हुन्छु है। ओइ माकुरी तातो गइदिएर यार। यत्रो गाडीहरूमा यत्रो यत्रो हर्न दिन्छ, हर्नै हान्दैन नि यार। अनि यहाँको बाटो चाहिँ बिग्रिन्छ। अनि बाइक यस्तो छेउ के यस्तो कुनै कुनै हिँड्न पर्छ, झन् कुनै कुनै नाली नालीतिर तान्छ के, हिम्मन हय बाटो हय बाटो। फेरि यहाँ चाहिँ सन्चो जानुपर्छ है। फेरि नालीतिर हालिदियो भने फेरि गाह्रो छ नि त हो। मोतीबिन्दु लागेछ आँखामा, हर्केले गाडी हालिदियो पाखामा भने जस्तो फेरि सन्दीपले बाइक हालिदियो पाखामा भयो भने त गाह्रो छ नि। त्यो चाहिँ एउटा प्रब्लम देखाइरहेको छ कि यो अस्ति नै त्यो स्ट्यान्ड लगाएर राख्दाखेरि चाहिँ बाइक गुल्टेर लिभर बाङ्गिएको थियो। अनि लिभर चेन्ज गरेको, लिभर चेन्ज गर्दा पनि अब एकैछिनमा कम्लो हुन्छ, फेरि घाँसम्म आउँछ। अनि त्यसपछि एकैछिन हिँड्दा हिँड्दा चाहिँ टाइट भएर यहीँबाट यस्तो लाइन्छ कि घेचे घेचे के गाह्रो भयो। यसले चाहिँ जस कुन दिनमा डिस्क जाम गर्छ भन्ने डर लागिरहेको छ मलाई चाहिँ। जसरी अब गाडीहरूबाट भन्दा पनि बाइकबाट एक्सिडेन्ट भयो भने चाहिँ अब बच्ने चान्स कमै हुन्छ के अरे। त्यही अनि यहाँ अहिले एकचोटि गएर ग्यारेजमा गएर देखाउनु पर्ला। जस ग्यारेजमा त हिजो पनि देखाएको, अस्ति पनि देखाएको यार। अनि एकैछिन तिनीहरूले छोयो भने चाहिँ बन्छ, अनि त्यसपछि घर लग्यो भने त फेरि प्रब्लम दिइहाल्ने के। सो फाइनली म चाहिँ बजार आइसकेँ। अब फोन गरेर नवीनलाई बोलाउँछु अनि बाइक साइक धुनु पऱ्यो अनि यो झोला छोडिदिनु पऱ्यो है। फोन पर उठाउँछ कि उठाउनु। नवीन कहाँ हस्? ए गिर्दाको ग्यारेजमा आइज है। अङ्क आइहाल छिटो। यहाँको छरो छ कि छैन अहिले? आमामा छरो आएर रहेछ त है। ड्रोन झन् आज नल्याएर ठिक गरेछु यार। लेबानीहरू पुरै कुहिरो लाएको थियो है, डेन्जर हुने नि। बेस्ट अफ लगायो त गाडीबाट मलाई त यार। ल गाजु, अब ट्राफिकको नयाँ नियमै, अगाडिको त्यो भाइ जस्तो हुन्छ नि हेडलाइटको उसमा नि टाल्न पाइँदैन अरे स्टिकरहरू। अनि हामी चाहिँ अहिले ठ्याक्कै कुसमा आइसक्यौँ। जस अहिले चाहिँ धेरै चेकिङ बढेर आएर चाहिँ, पहिले चाहिँ त्यहाँ बस्ने थिएन चेकिङ होइन खासै, अनि अहिले चाहिँ बसिरहेको रहेछ। अगाडिको चाहिँ उक्काउनु पऱ्यो, यताति गर्नु पऱ्यो, रातिमा चाहिँ लाइट देखिँदैन, अप्ठ्यारो पर्छ भनेर भन्नुभयो होइन ट्राफिक सरले। जस ठिकै छ, अब मेरो मन भर्यो भने फालिदिउँला होइन।
नवीन, अब चाहिँ बाइक पड्काउँदै गइन्छ है। अब कुन दिन फेरि डिबी क्लियरको लागि पनि रोक्छ, धन्न रोकेन डिबी क्लियरको लागि। ड्राइभर त कडक रहेछ नि त आमामा, पार्किङ गर्ने तरिका यो पो हो नवीन, पार्किङ गर्ने न्यू स्टाइल आमामा के हो, पुरै उसै भाँच्यो त अगाडिको टायर यतातिर आएको त बिचतिर। राम्रोसँग चलाउनु होला, झन्न यस्तो एक्सिडेन्ट पऱ्यो भने मान्छे त झन्न मरेको छैन होला नि होइन, यस्तो त क्वालिटीमा हुँदैन। त माकुरे ओपन च्यालेन्ज यो बसलाई हो क्या होइन है। अहिले हामी चाहिँ अहिले तारेभिर आइसक्यौँ होइन, तारेभिर आएर रेस्ट गरेको त्यही हो। अनि नवीन के छ, केही भन्दैन यार, भन्दैन भन्दै के छ, बढिया। अनि खोला चाहिँ डेन्जर आएर छ अहिले चाहिँ, माथिको भ्यू हेर्न सक्नुहुन्छ, दामी छ नि त है। त्यही हो, अब एकछिन पछि जान्छौँ, लास्ट थाकिहाल्छ त मोबाइल। हामी चाहिँ खाजा खाएर निस्केको, अनि यतातिर चाहिँ जाडो हुन लागिसक्यो। जस पानी पर्ला जस्तो गरेर आएको, जस प्लास्टिक किनेर अनि ओढेर आउनुपर्छ बेलुकी आउँदा चाहिँ। ओए माकुरी, यस्तैमा क्या गाह्रो पर्ने खालि माकुरी, बसेर पुरै छेकिदिन्छ अनि बाटै देखिन्न। आहा क्या शीतल भइरह नवीन। यतातिर फेरि घाम लाग्छ के। यो खोला पुरै सुकिरहेको रहेछ। अहिले चाहिँ हामी नाउडामा छौँ, चेकिङ हुने ठाउँ चाहिँ यहीँ हो। यो आज चाहिँ पोखरा आउँदा जम्मा एक ठाउँमा चेकिङ पऱ्यो, त्यही पनि त्यो कुस्माभन्दा पारी होइन। अनि यहाँ यो माथिको बाटो गयो भने चाहिँ यो सारङकोटबाट झर्ने हो, प्याराग्लाइडिङ गर्ने ठाउँबाट। हामी चाहिँ हेम्जाको बाटो जान्छौँ। सो गाइज फाइनली हामी चाहिँ अलिक घट्टेको आयौँ, अब हेम्जाको हाइवे सुरु हुन्छ। यतातिर फेरि घाम लागिरहेको, उतातिर चाहिँ अलि लागेको छैन माथि चाहिँ। सो हामी चाहिँ हेम्जा भन्दा भन्दै यता आइसक्यौँ है। अब अगाडि फेरि चेकिङ पर्छ, यहाँ पनि लुकिङ ग्लास चाहिँ फोल्ड गर्नु हुँदैन। कडा गरेर आएर रहेछ यार। कट्कियो यो चेकिङ पनि। सो गाइज हामी चाहिँ पोखरा है। अब म पेरेमलाई भेट्छु सबभन्दा पहिला चाहिँ। पेरेमको यहीँ हो, पेरेम मोटे। कहाँ छ मोटे? छ क्या है। ओ यो यसपछिको भिडियो चाहिँ अर्को नेक्स्टमा आउँछ होइन, म यहाँ आएकोसम्म यो भइहाल्यो। अब फर्किँदाखेरि चाहिँ नेक्स्टमा आउँछ। Hope you enjoy this video, don't forget to subscribe. अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। Till then peace out, bye.